सबै सदस्यहरूलाई नमस्कार।
नमस्कार।
नमस्कार। नमस्कार।
तर छोरीभन्दा आमा राम्रो देखिराख्नु भएको छ है। ल त खसीको मासु मजाले पाक्दैछ है।
यी हाम्रो हिमालय यो चाहिँ कञ्चनजङ्घा सुन्दर पार्क हेर।
Hello guys, welcome back to my YouTube channel. म तपाईँहरूको प्यारो साथी बसन्त, सबैजना नमस्ते र गुड मर्निङ भन्दै आज चाहिँ मङ्सिर 5 गते हामीहरू सबैजना पिकनिक जान आँटेको छौँ। हाम्रो गाउँको हाम्रो टोली, हाम्रो गाडी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ। हामीहरू पालै पिलो सबैजना गाडीमा चढ्दैछौँ। आजको दिन कन्याममा हाम्रो हुन्छ रक्स। सबै गाउँ फ्यामिली परिवार केटाकेटी सबैजना भएर हामीहरू चाहिँ जाँदैछौँ पिकनिक। गाडी चाहिँ एकदम लामो रहेछ होइन। मान्छेहरू लगभग अहिले हामीहरू चाहिँ 50 देखि 55 जना जति छौँ। सबैजना हामीहरू देउसी टोली, हामीहरू गाउँकै सबैजना हामीहरू देउसी खेल्न गएको थियौँ। त्यही पैसा कलेक्सन गरेर हामीहरू चाहिँ पिकनिक जाँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ सबैले गाडी चढ्न धमाधम।
चढ्न मात्रै हतार गर्छन्, चन्दन हाल्नु पर्दैन।
हामीहरू सब यहाँदेखि कन्याम जाँदैछौँ सबैजना। के साह्रो उडेको यो? हाम्रो चाहिँ सामानहरू सबै लोड अनलोड सबै भइसक्यो। हाम्रो सानो छोरी कहाँ थियो? ए त्यहाँ रहेछ। अहिले चाहिँ लगभग बिहानको 6 बज्यो होइन। हामीहरू चाहिँ अब एकचोटि फ्रेस हुनको लागि निस्केका छौँ। यो भनेको हाम्रो गाडी र हामीहरू चाहिँ यहाँ भक्का खान आएको छौँ दाजुभाइ।
ल बिर्तामोडको तातो तातो भक्क ल।
ल ल ल, खाउँ खाउँ खाउँ।
पाउरी हाल्नु त
अब यहाँ चाहिँ अब हामीहरू भक्का खान्छौँ अनि त्यस पछाडि यहाँदेखि हामीहरू कोल्टे हान्छौँ। चिया त्यहीँ राखिदिनु न। कन्याम चाहिँ हामीहरू आइपुग्यौँ। अब हाम्रो स्पोट भनेको चाहिँ यो ठाउँमा भएको छ है। अहिले होइन ठ्याक्कै घाम लागेर होला सबै क्लियर देखेको छ जे होस् ठाउँहरू चाहिँ। अब हाम्रो यता अब सबै यता त्यता रेडी गर्दैछौँ। हाम्रो चाहिँ फर्स्ट ब्रेकफास्ट बन्दैछ, चिया। ब्रेकफास्टको लागि चिया, दालमोट, भुजा यता त्यता रेडी हुँदैछ। खसीको मासु कि खुट्टा हो? मैले त खुट्टा काटे जस्तो लागिरहेको थियो।
खुकुरी पनि चाहिँ दरेछ।
ल है ल है, ल त खसीको मासु मजाले पाक्दैछ है। रातभरि लाएर एउटा खसी ढालियो होइन त दाजु? लु त यता हाम्रो नास्ता भइरहेछ। अब चाहिँ ब्रेकफास्ट टाइम
त्यो कराई त्यहाँ बसाएर ऊ गर्नु न, त्यो तेल हालेर कतैको उयो खुराउनु लगाइहाल्छ, अनि लास्टमा त्यो तेल ऊ झान्दा हुँदैन।
एकछिनै। यो चाहिँ अब ब्रेकफास्ट टाइम हाम्रो सबैजना बसेर खानुहुँदैछ होइन? खानु है मम्मी, खानुहुँदैछ? ल एकछिन पर्खिन, एकछिन म ल्याइदिइहाल्छु, म भिडियो गर्दैछु। यता चाहिँ हाम्रो पार्टीहरू सबैजना नास्ता खानुहुँदैछ। ल ल त्यतै छौ, त्यतै छौ। ल ल ब्रेकफास्ट टाइम। सानो छोरी खोइ? सानो छोरी होइन कोक। यता नास्ता पुरै भइरहेछ सबैजना। देखियो देखियो। ल
के
आउनु भयो फुस्किरहेको होइन, फुस्केर
डान्सी चाचा हेर, को डान्सी चाचा? अँ राम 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 राम, कति राम्रो देखेको। अँ गुड, दियो दियो।
यहाँ हाम्रो नानीहरू चाहिँ नेवारी ड्रेस लाउने अरे, नेवारी ड्रेस लाउँदैछन् केटाकेटीहरू। अब केटाकेटीहरूको रहर हो, कन्याम आइसके पछाडि लुगाको चलन चल्ती छ। विभिन्न जात जातिको लुगा लाएर फोटो खिच्ने यहाँको चलन चल्ती छ। सबैजना यसैमा रमाउँछन्। गर्नै पर्यो, लगाइदिनै पर्यो रहर गरे पछाडि त। हाम्रा केटाकेटीहरू, हामीले अर्को सानो छोरी पनि लुगा लाउने भनेर पुरा खुसी भएर बसिरहेको छ। अब उसको पालि। यता भाउजू आमा छोरी नै। यो कुन थरको लुगा अरे? नेपालीको हो। ल ठिक छ।
यता हुनुहुन्छ सुकमाजी।
यता सुकमाया अरे। यो कुन सिरियलको हो मम्मी?
यो निहार
कुन सिरियलको? कान्छीको हो?
कान्छी सिलियरको सुकमाजी।
ए कान्छी सिरियलको सुकमायाजी अरे।
ए घुन्टी सिलियरको सुकमाजी उहाँ हुन्छ। उहाँ हुन्छ मखन नेपाली।
यता हाम्रो अब सानो छोरीको ड्रेस हुँदैछ। पर्नु भएछ त ल।
गाइड दिइहाल्नुपर्छ गाइड।
यो चाहिँ कुन जातिको हो यो?
यो मेरो जातिको।
हो, ओहो चिटिक्कै पर्नुभएछ। मम्मी पनि लाउने हो कि नलाउने?
लाउँदिनँ है
लाउनु भए लाउनु। ल बुनु, तिमी चाहिँ नलाएको?
लाउने।
लगाऊ है, लगाऊ है। आन्टी चाहिँ लाउने कि नलाउने हौ?
म चाहिँ नलाउने, नानीले लाउने अरे, छोरीले।
नलाउने? नानी मतलब मेरिना सोचेको छैन?
अब छेत्रीकी छोरी भएर छेत्री नै हो।
ल ल ल ल। अनि बुहारी, अनि तिमी चाहिँ छेत्री ड्रेस? ल है ल है। अहिले सबैको फोटो भिडियो गर्नुपर्छ।
अब छेत्री नै हुनु पर्यो नि त, छेत्री नै लाउने हो।
अन्त नि केही नलाउने?
के लाउने? शुद्ध।
अङ्कल चाहिँ
म चाहिँ दौरा सुरुवाल टोपी कोट। लु
हो, टोपी त छँदैछ।
दौरा सुरुवाल लाउनु पर्यो।
दौरा सुरुवाल लाउन बाँकी रहेछ होइन त? ल है लगाऊ है। यो हाम्रो आइफोन हिँड न सबैजना हामीहरू। ल देखाइसकेँ, कति राम्रो देखेको। आहा ल हिँड न, म यता पछाडि हुन्छु ल, सबैको फोटो खिचिदिन्छु। अब ए सबैको फोटो खिचिदिनुपर्छ होइन आन्टी? हाम्रो बुनुहरू चाहिँ अगाडि गइसकेका छन्। ए राम्री राम्री भएर ल त फोटो खिच्नुपर्ने होइन? ल एकछिन है।
यसबाट भिडियो होइन।
ए ल कसको फोटो भिडियो गर्नुपर्ने हो? हिँड न, यहाँ बाटै छैन नि त नि, म जाँदैछु।
यो फोनमा छिर्दै छिर्दैन अरे।
भयो सबैको? ल पालै पिलो ल।
मेरो फोटो खिचिदिइहाल्नु, म उता जाने।
ल त्यो चाहिँ तामाङ एकछिन है।
तामाङ
आन्टी तामाङ नि भइदिएको नि, आमा छोरी नै।
आज चाहिँ भइदिएको हो तामाङ।
ल है ल है।
बल्ल बल्ल आज आएको कन्याम, त्यही भएर म चाहिँ तामाङ नै भइदिएको।
आमा छोरी, तर छोरीभन्दा आमा राम्रो देखिराख्नु भएको छ है।
आमा हो र त, धन्यवाद, त्यति भन्दै गर्नु। उहाँहरूलाई फोटो खिच्नु पर्ने थियो खै।
ए तिमी पनि यता छौ?
अनि छोटे
एमे
2 1।
यता हाम्रो टोलीहरू सबैजना लुगा लाउन धमाधम। आमा यता फोटो खिच्नुपर्ने हो।
आउनु त यता राम्रो राम्रो।
ल ल ल
कताको राम्रो आउँछ भाइ?
हजुर, जतैको राम्रो आउँछ भाउजू।
कताको राम्रो आउँछ?
यता हेरी हेर्नु त, यता यस्तो आउँदो रहेछ, यतादेखि राम्रो आउने रहेछ। छोटो खिच्यो। अब म भनेको चाहिँ यस्तै हो, वर्षमा 100 चोटि आउने मान्छे यो ठाउँमा होइन। म चाहिँ अब त्यस्तो ड्रेस स्रेस चाहिँ लाइनँ, नानीहरू केटाकेटीहरूले चाहिँ लाए, फोटोसोटो खिच्यो। र आजको मौसमको बारेमा कुरा गर्दाखेरि एकदम राम्रो छ है, त्यस्तो चिसो पनि छैन र त्यस्तो गर्मी पनि छैन, एकदम राम्रो क्लियर देखेको छ है ठाउँ चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कन्यामको भ्यू। र हाम्रो चाहिँ फोटो सेक्सन लगभग सकियो। अब यता हाम्रो अङ्कल आन्टीहरू चाहिँ यता पुरा फोटो खिच्नु हुँदो रहेछ। यसो भिडियो गरौँ न त उता गएर पनि। यता हाम्रो अङ्कल आन्टी बुहारी भाइ।
ल गाइड,
ल यता हाम्रो अर्को दाजु चाहिँ यता कुनामा बसेर गाइज भन्नुहुँदैछ। सबैजनाको फोटो सेक्सन हुँदैछ हाम्रो टोलीहरूको चाहिँ। पालै पिलो पालै पिलो। बिहान त कस्तो क्लियर थियो, अहिले चाहिँ बादल एक्कासी धुप्प भएको छ कन्यामको। यो भनेको चाहिँ लभ डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ अहिलेको ठाउँ। भ्यू चाहिँ एकदम राम्रो छ क्या आज चाहिँ एकदम राम्रो छ। यता हाम्रो मम्मी र नानी चाहिँ घोडा चढ्नु भइरहेछ। अब बल्ल बल्ल आइन्छ, आमा छोरीको रहर पुरा गरिदिउँ। ए ल नानी बिस्तारै है। ल
पख नानी पख, एकछिन एकछिन बिस्तारै।
सुरुमा निक्लिनु, उयो खुट्टादेखि निकाल्नु है। ल मलाई समात्नु।
ल ल, घोडाबाट चढेर ओर्लेको।
ल ल भइहाल्यो त। ल अब खोइ भाउजू, खोइ सानी नानी खोइ।
भइरहेछ नि,
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ। यता हेर्नु हाम्रो सितल त। ल म बोल्छु लग्नु, ल म भन्दै लाग्छ। आउनु न। यता चाहिँ हाम्रो सब्जीहरू कटाइ हुँदैछ। अब खाजा खाइसक्यौँ, अब यो खाजा अब खानाको लागि सब्जी कटाइ हुँदैछ, हेर्नु होला। यता यस्तो रहेछ।
गाइजहरू हामी
भन्नु भन्नु भन्नु।
के अरे कन्याम होइन, कन्याममा आएर चाहिँ होइन हामी दमक कति दाबा दमक 4 नम्बर बर आएर चाहिँ हामी यहाँ गाईहरूलाई पनि देखाइदिउँ न अलिअलि।
कन्याम हो त। अँ झापा दमक 4 नम्बर सितल टोल। हजुर ए ल यता चाहिँ हाम्रो के बन्दैछ हौ?
अचार।
यो चाहिँ अचार बन्दै रहेछ यहाँ।
चक्कु चक्कु।
अचार बनाउन रेडी हुँदैछ।
ए
हाम्रो अध्यक्षलाई पनि एउटा केही बोल्नु दिउँ न।
ल आन्टीलाई दुई शब्द भन्नु पर्यो अरे।
ल, मेरा सितल टोलका सबै सदस्यहरूलाई नमस्कार।
नमस्कार।
नमस्कार। हामी आज चाहिँ पिकनिक आएको कन्याममा।
हजुर
हाम्रो सितल टोल 27 वर्ष अगाडिदेखि बसोबास गर्दै थियौँ होइन।
हजुर
हामी चाहिँ अब यसरी कहिले पनि आएका थिएनौँ पिकनिक भनेर।
हजुर
सिङ्गो समाज मिलेर आज चाहिँ आएका छौँ।
अँ
सबैजनालाई धेरै धेरै धन्यवाद। यो भान्से पार्टीहरूलाई झन् धेरै धन्यवाद।
हिँड कान्छी, अब ए काट्दै
आज चाहिँ हाम्रो भान्सेमा जुट्नु भएको छ, सबै दाजुभाइहरू जुट्नु भएको छ।
कान्छी
हजुर अँ भन्नु न।
धेरै धन्यवाद छ।
बहिनी एक्लै हिँड्नु फेरि
हामीलाई सेवा सुविधा धेरै दिनुभएकोमा धेरै धेरै धन्यवाद छ हाम्रो सितल टोलको तर्फबाट।
हिँड न। ल
ल
हामी
अब यता
अब यता ल आन्टी केही छ भनिदिनु पर्यो।
ल आज सबै साथी हामी सितल टोलका मिलेर कन्याममा पिकनिक खान आउँदैछौँ।
लौ परमेश्वर, दुधको दुध पानीको पानी।
यी यहाँ पाक्दैछ पानी पुलाउ, खसीको
उता पर
अँ अँ खाना खाने टाइम भयो।
मासु।
यता सबैले हाम्रो छोरीले नै खाना खाँदैछिन्। यता इन्जिली यो पुलाउ खाएको कि ढेँडो खाएको तिमीले चाहिँ के खाएको? तिमीले चाहिँ के पुलाउ खाएको कि ढेँडो खाएको?
मैले मासु खाएको कि हड्डी र चपाउँदैछु।
ए हड्डी ल चपाम चपाम हड्डी सड्डी बडङ बुडुङ पारौँ खाउँ। यता अहिले चाहिँ अब हाम्रो खानाको टाइम भइरहेछ।
भोटिया भन कि भाटभटेनी भन्न? ओइ भाटभटेनी फोटो भन्न कहाँ आयो भन्न? कस्तो पैसा यो गर्दै यसमा पैसा
3
छैन, पैसा छोडेको थाहा छ नि त मलाई। सेक्रेटरी हामी यहाँ भनेर तिम्रो किनेर खानु त सर।
हमको बिन बताए तुमने ये बताए।
छोपेर घरमा राखिहाल्छु उम्लो काटेर।
काम गर्नु धन्दा गर्नु तपाईँ, धन्दा गर्नु।
के बोलिया? स्वास्नी प्राइभेट लिमिटेड छ घरमा एउटा।
एउटा के तिन चारवटा होला।
म आएँ। कस्तो देखियो?
ह्यान्डसम।
जोकर जस्तो।
यो चाहिँ यो चाहिँ।
हाम्रो चाहिँ 2082 सालको होइन मङ्सिर 5 गतेको पिकनिक समाप्त भइसकेको छ। हामीहरू सबैजनाले होइन रमाइलो गऱ्यौँ, नाच्यौँ, गायौँ, खायौँ, सबै थोक। हाम्रो 2000 मङ्सिर 5 गतेको पिकनिक हाम्रो चाहिँ अब यसरी फर्किँदैछौँ। हामीहरू जसरी आएको थियौँ हामीहरू सही सलामत, अहिले पनि हामीहरू त्यसरी नै फर्किँदैछौँ। अब अझै हाम्रो रमाइलो बाँकी नै छ। गाडीमा हाम्रा साथी भाइ दाजु बहिनीहरू नाच्न बाँकी नै छन्। किप अन वाचिङ है। ल बाई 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 सबैलाई बाई बाई। कन्यामलाई चाहिँ अब हामीहरू बाई बाई भन्छौँ। ल अब हामीहरू पछि आउँछौँ। बाई बाई कन्याम। ल बाई बाई कन्याम। 4 ठ्याक्कै 4 बजे 4। 1 बज्नलाई 15 मिनट छ है गाइज। हामीहरू भर्खरै घर आइपुग्यो। कसरी आइपुग्यो यो नभनौँ होला अहिले चाहिँ। गाइज देखिहाल्नु होला टाइम 1 बज्न आँटो त्यो होइन। हाम्रो चाहिँ खासै भन्दाखेरि आउँदै गर्दाखेरि बाटोमा एक्सिडेन्ट भएको थियो। मैले त्यो भिडियो क्लिप गर्न मैले सकिनँ। अनि सबैलाई बिर्तामोडको बिएनसी अस्पतालमा लगेर सबैलाई चेकअप गराएर उपचार गराएर हामीहरू भर्खरै आउँदैछौँ। हाम्रो ग्रुपलाई त्यस्तो ठुलो चोटपटक चाहिँ कसैले पनि लागेन, त्यस्तो सामान्य चोटहरू भयो, त्यही पनि एक्सिडेन्ट भनेको एक्सिडेन्टै थियो। एनिवे गाइज हामीहरू सबैजना घर आइपुग्यो सही सलामत। हाम्रो एउटा बहिनी चाहिँ हस्पिटलमै छिन्, बिर्तामोडको बिर्ता सिटीमा छिन्। उसको चाहिँ अब भोलि मात्रै रिपोर्ट आउँछ भनेर ऊ चाहिँ अब बिर्ता सिटीमै बसिन्। अरू हामीहरू सबैजना आएको छौँ। हाम्रो गाडी तपाईँहरूले देख्न सक्नुहुन्छ। ए मान्छेहरू सबैजना ओर्लिँदैछौँ, झर्दैछौँ। ल गाइज यति भन्दै आजको भ्लग के कस्तो लाग्यो do like, comment, share and subscribe भन्दै till next video guys, bye bye.